ए त्यो नहल्ले पनि नआउने के भन्नु त नि।
आफू हल्ले पनि यो भिडियो हल्लिँदैन, भिडियो हल्लिँदैन।
ए त्यस्तो खालको हो यो। ए तपाईँ यसरी हल्लाए पनि भिडियो जेको त्यही हल्छ।
ल सुटिङ भयो। यसै गरी यसो यसै गरी यसै
ए त्यसो रहेछ नि त सेटिङ त।
यो गर्नु भने यहाँबाट म सुटिङ गर्दैन।
ए त्यसो पो रहेछ।
दर्शकहरू, आज तपाईँहरूलाई एउटा विषयमा जानकारी दिन चाहन्छु। अहिले यहाँ तिन धारा अथवा तिन धारा यो मूलको पानी तिन धारा एक दिन अगाडि राति 11:30 बजे पहिरो गएर भगना यहाँ क्षति भएको छ भन्ने जानकारी प्राप्त भएको हुनाले त्यो ठाउँको मैले भिडियो लिन गइराखेको छु। हेर्नुहोस्, बाटो यहीँ हो है। यहाँनिर एउटा माउन्ट लार्के भन्ने एउटा फिल्म छ, स्कुल छ त्यो नजिकै। अब त्यहाँको स्थिति के छ मलाई पनि थाहा भएन, त्यही भएर त्यहाँको दर्शकहरूलाई मैले जनाउनुको लागि वाङ्गै परेको छ। ल हेर्नुहोस्, पहिरो गएर यहाँबाट देखिन्छ, यो वाङ्गै गयो, त्यहाँ माथि वाङ्गै देखियो पहिरो गएर है। यहाँबाट हेर्नुहोस्, यो बाटो हो है। अब त्यहाँ पानी लिन, पानीको अवस्था के छ, धाराको अवस्था के छ जानकारी दिन चाहन्छु होइन। यहाँ पहिरो गएर यहाँ बाटो नि यस्तो अवस्था भएको रहेछ है।
पानी नै ओत्नु भएछ नि त, पानी नै ओतो लाग्नु भएछ आएछ।
मलाई
त्यसरी गएछ है पहिरो त।
उहाँहरूले बाटो मिलाउँदै पानी भर्दै आउनुभयो जस्तो लाग्छ। हेर्नुहोस् त, यसरी यहाँको स्थिति यस्तो छ।
उता जानु न, कहाँ यहाँ आएको?
हजुर यहाँ ल आउनु आउनु त बहिनीहरू,
के भएको?
ल यस्तो मुस्किल छ पानी भर्नलाई।
मुस्किल छ, मुस्किल भयो है पहिरो गएर।
हेर्नुहोस्, त्यो 11:30 बजीतिर गयो भन्ने सुनेको।
मुस्किल भएको छ।
हेर्नुहोस्, यहाँको स्थिति एकदम भयावह छ। अब यसलाई भन्दाखेरि यो एउटा धारा पनि मुस्किलले चलेको अवस्था छ। यहाँ तिन धारा थियो होइन। यो कसरी पहिरो त पहिरो, यो रोखै रोख भएको ठाउँमा त पहिरो त जान नपर्ने हो, कसरी पहिरो गएको छ। यहाँ धारो त ठ्याप्पै पुरियो है। अहिले यो मुस्किलले एउटा पानी आइराखेको छ। ए सिधै त्यहाँबाट होइन, सिधै ल्याउने गरेछ। जे होस् चाहिँ काम चाहिँ अलिअलि चल्ने अवस्था छ। ल हेर्नुहोस्, पहिला गएर यहाँको अवस्था, यहाँ बाटो छेदविच्छेद भएको छ। यो सिङ्गो यो ठुलो रुख, ल हेर्नुहोस् त, ठुलो रुख चाहिँ यो ठुलो रुख चाहिँ लडेको अवस्था छ।
कति लामो रुख है। यहाँ यो ट्याङ्की हो होइन, यो ट्याङ्की हो। यो ट्याङ्कीबाट पानी भरेर यहाँ तिनवटा ढारो थियो। तिनवटा ढारो त ठ्याक्क यो पहिरोको माटोले पुरेर ट्याङ्कलाई पनि पुरेको अवस्था छ। यहाँ हेर्नुहोस् माथिको यो माथिको यो घर पनि जोखिममा जस्तो लाग्छ। यस्तो पहिरोको कारणले यहाँ प्लास्टिक पनि हालिएको अवस्था छ। यो बाटो चाहिँ अब 9 नम्बरको वडातिर जाने हो यहाँतिर होइन। यहाँ मुस्किलले पानी चाहिँ भर्न पाइराखेको अवस्था छ। अब यहाँ माथि परेको यो घरहरू पनि जोखिममा जस्तो देखिन्छ। ए माथिका घरहरू पनि जोखिममा जस्तो देखिन्छ। यहाँ त पुरै खोँच छ, ल हेर्नुहोस् त, यहाँ त पुरै खोँच छ। अब यो वडाबाट खटाइएका हो कि वडाबाट होइन?
खै वडाबाट हो होइन, त्यो दाइहरूकै होला त्यो। यो जग्गा त दाइहरूकै हो फेरि, त्यो दाइको।
ए यो खेत उहाँहरूकै हो क्यारे?
अँ, ऊ त्यो त टोपी लगाउने।
तपाईँले जानकारी भएसम्म यो पहिरोको विषयमा जति थाहा छ केही भनिदिनु होला नि।
मलाई त्यति अनुभव छैन, मलाई त त्यति थाहा छैन, त्यति अनुभवै छैन। म नि दुई तिनचोटि मात्रै आएँ।
यो कति दिन भयो यस्तो भएको?
यो त अस्ति राति 11 बजे त्यो भएको,
राति अन्दाजी कति बजीतिर?
11:30 बजे। यहीँ मान्छेहरूले भनेको
11:30 बजीतिर। ए अनि आवाज चाहिँ आयो होला नि त है?
आवाज आयो अरे, आयो अरे, ऊ त्यो दाइले भनिरहेको
आवाज आएको थियो, घ्वारा आवाज आयो होला होइन? यो त पुरै भैँचाले
थियो, भैँचालो आयो सायद।
जस्तै होइन, भैँचाले जस्तै आयो होला। यो बाँसका यो रुखहरू पनि छेदविच्छेद भएको अवस्था छ।
ऊ त्यहाँ पसलमा सोध्यो भने चाहिँ पुरै थाहा हुन्छ तिनीहरूलाई। त्यो पसल यहाँ एउटा पसल थियो, 11:30 बजे चाहिँ भन्ने, घराङ र्याङ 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 गरेको भने।
पहिलो त यहाँ माथिबाट नै आएको रहेछ है, माथिदेखि नै आएको रहेछ।
अँ, माथिबाट
यहाँ तलबाट होइन, माथिबाट नै पहिरो आएर माथिको माटोले तलको माटोलाई थिच्दै लगेको जस्तो देखिन्छ।
पर्खालै गएको रहेछ क्या।
बोतल भरेर यो जार भरेर राख्ने ठाउँै छैन। ल ल अब जार भर्नलाई धेरै जनताहरू आएका छन्। पानीको स्थिति यस्तो छ होइन होइन।
ला हजुर।
अब यो बोतल भरेर राख्ने ठाउँ कहाँ राख्ने है? भर्दै राख्ने ठाउँ पनि छैन त होइन।
कहिलेसम्म बन्छ त यो?
हजुर,
बन्छ बन्दैन अब?
अब बन्द उहाँहरूले गरेर बन्द बन्छ, नबन्ने कुरा त छैन।
बन्छ नि, बन्ने त अलिक ढिलो जान छैन।
त्यही भएर यो पहिरो जानु अगाडि नै किन पहिरो गएको भने कृष्ण भेरीमा त्यत्रो पहिरो गएको होइन। एउटा घाँस यस्तो पाइन्छ कि त्यो घाँसले त्यो माटोलाई एकदम पक्कर गरेर राखेको हुन्छ कि त्यस्तो घाँस रोप्नुपर्छ। प्रकृतिसँग हामीले मित्रता गर्नुपर्छ भन्ने कुरो।
जनता हामी स्वयंले पनि बुझ्नुपर्ने हो है। ल हेर्नुहोस्, अब पानी भरेर उहाँलाई कस्तो खुट्टै कामिसक्यो उहाँको।
अहिले हो त आएको 3 घन्टा भइसक्यो।
भन्नु।
3 घन्टा हो।
3 घन्टामा एउटा गाग्रो, एउटा झार
होइन, अरू आत्तिएर के ए हामी त्यसको भाडामा आएको
आएको त माटै खत्तम रहेछ के, पुरै चिप्लेछ।
पुरै पुरै चिप्लेछ है। यो माथिबाट चाहिँ त्यो माटो चिप्लेर आएर अरूलाई घचारेर लगे जस्तो देखिन्छ है।
यहाँ शीतलमा बस्छु।
उता उता माथि खिच्नु पऱ्यो माथि।
माथिबाट लिनु पऱ्यो जस्तो छ फेरि है। धन्यवाद। यहीँबाट जानु पर्ला।
ल बिस्तारै जानु है, बिस्तारै।
हस् हस्, धन्यवाद। आफै पहिरोमा पर्दैन होइन।
हस्, thank you. माटो अलिक चिप्लो रहेछ।
माटो चाहिँ यो काली माटी रहेछ। अब उहाँहरूले माथिबाट भिरो बनाउँदाखेरि राम्रो हुन्छ भन्नुभयो, मैले माथि जानु खोज्दैछु होइन।
माथि जानु लाग्नु है।
यहाँ हेर्नुहोस्, यहाँको स्थिति पनि भयावह छ। एकचोटि माथि गएर हेरौँ न। यो बाटो खुड्किला, यो पहिले त यस्तो थिएन। माटोकै भरमा, माटोकै खुड्किलामा माथि जानु पर्थ्यो। पछि आएर जनश्रमदान र यहाँका स्थानीयको सक्रियतामा सम्पन्न भयो होइन। यसलाई व्यवस्थित पार्नुको लागि वडा नम्बर 9 का तारकेश्वर वडा नम्बर 9 का वडाध्यक्षज्यूले 2 लाखको बजेट छुट्याइसकेको, यसलाई व्यवस्थित गर्ने भन्ने कुरो आएको थियो र पनि अहिलेसम्म व्यवस्थित गरेन, गर्नु पाएन हो कि के कारणले हो भएन। हामीले 17 जनाको टिम गठन गरेर उहाँलाई वडाध्यक्षज्यूलाई बुझाएका थियौँ र पनि उहाँले त्यसको रेस्पोन्समा हामीले 2 लाखको बजेट छुट्याइसक्यौँ, हामी तपाईँहरूलाई बोलाउनेछौँ भन्नुभएको थियो। त्यो भन्नुभएको 3 वर्ष सायद 4 वर्ष भयो होला, अहिलेसम्म केही भएन। पछि आएर जानकारी के आयो भने मेयरज्यूले त्यो बजेट अन्तै रकमान्तर गरेर खर्च गरिसक्नुभयो अरे भन्ने कुरा आयो। के कति हदसम्म ठिक साँचो हो हामीलाई जानकारी भएन। ल हेर्नुहोस्, यहाँ त यो कुनै पनि अवस्थामा अहिले भरे भड्केला जस्तै छ। हेर्नु, यहाँ माथिबाट लिउँ, पहिरो गएछ त है। यहीँ बस्नु पनि खतरा, यहाँ बस्नु पनि खतरा जस्तो, यो पनि आउला जस्तो छ। हेर्नुहोस् त। के अरे काम, यहाँबाट जुम गरेर देखाउँछु। स्वयम्भूको डाँडाबाट यो तल चाहिँ के डल्लुको बस्ती देखे जस्तो छ, देखिन्छ यहाँबाट।
अब यहाँ धेरै बेर बसिरहनु पनि होला जस्तो लाग्दैन। यो कुनै पनि बेर अर्को बाँकी आउनुपर्ने हो कि यस्तो आउनुपर्ने हो कि आइहाल्छ कि, यसलाई सपोर्टिङको रूपमा केही गरेको भेटिएन, जोखिम छ। यस्तो भिरालो छ हैन। भिरालोमा यदि पहिरो आइहाले पनि तत्काल चाहिँ कता भाग्ने भन्ने कुनै पनि बेला जे पनि हुनसक्छ। र पनि मैले निडर भएर यहाँ भिडियो लिइराखेको अवस्था छ। कुनै पनि बेला यो पहिरो जान सक्छ। यसलाई तत्काल चाहिँ तारकेश्वर नगरपालिकाका मेयरज्यू लगायत चाहिँ स्थानीय 9 नम्बर वडाका वडाध्यक्षहरूको तत्कालीन चाहिँ एउटा बैठक बसेर यसलाई दीर्घकालीन रूपमा समाधान कसरी गर्न सकिन्छ गर्नुहोस् भन्ने म यहीँबाट आग्रह गर्न चाहन्छु हैन। स्थानीयलाई शुद्ध मूलको पानी पनि खुवाइराखेको, अनि फेरि यहाँको प्रकृति, यहाँको चाहिँ वातावरणलाई शुद्ध पारेर अल्कालाइन वातावरण दिइराखेको अवस्था अब कुन बेला के हुन्छ भन्ने कुरा। यहाँ एकछिन बस्दाखेरि नै कमिला आफै कहाँबाट चरेछ, कमिला कमिला कमिला। ल हेर्नुहोस् त, जारो एउटा भर्नलाई पनि यस्तो सिकिस। बेलुका त यहाँ आउने सम्भवै भएन होइन। बत्ती पनि छैन र होइन, बत्ती छैन र भन्ने सुने मैले, बत्ती पनि छैन। यस्तोमा त बेलुका फेरि फेरि घरेर आयो भने त भाग्ने ठाउँै छैन। भागेर पनि कहाँ बस्न सकिन्छ? यस्तो चिप्ले माटो पानी लिएर कहाँ भाग्न सकिन्छ र? यहाँका स्थानीयलाई मूलको पानी खुवाइराखेको यो धारो र प्रकृतिको आँगनमा खेल्न पाएका हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई धेरै विपद परेको अवस्था छ। र पनि हुन्जेल सम्भवतः पानी भर्ने क्रम जारी नै छ। यो दृश्य देखाइसकेपछि अवश्य पनि तारकेश्वर मेयरज्यूले अवश्य पनि ध्यान दिनु नै हुनेछ भन्ने हामीलाई लागिराखेको छ।
के छ साउनी, तपाईँ यहीँ बस्नुहुन्छ होला नि? आवाज कतिको आयो नि पहिरो जाँदाखेरि? 3 घन्टा लाइन बस्नु पर्थ्यो। अहिले तत्काल एकदम घनघोर वर्षा भएको कारणले र यति बेला पानी पनि अलिक धमिलो धमिलो हुने कारणले यहाँ पानी थाप्नेहरूको अहिले पुरा सुन्निने छ। एक दुईजना थाप्न आउँदै हुनुहुन्छ मात्र, यति हो। नभए त यहाँ चाहिँ 2 घन्टा 3 घन्टा लाइन बस्नुपर्ने हुन्छ। अनि प्रायः जस्तो यहाँ यो पानी किन थाप्ने, यहाँ निःशुल्क पानी छ। यो चाहिँ जनश्रमदान र चाहिँ यहीँका बासिन्दाहरू मिलेर चन्दा उठाएर यो धाराको निर्माण गरेका हुन्। यो माथिबाट पानी बहिराखेको पानीलाई व्यवस्थित रूपमा यो ट्याङ्कमा झारेर ट्याङ्कबाट चाहिँ यो 3 धारामा चाहिँ वितरण गरिराखेको छ। यहाँ निःशुल्क हो। तर हामीले यो पानीलाई चाहिँ नाप जाँच गर्दाखेरि यो पानीको अल्कालाइन चाहिँ 9.0मा पाएका छौँ। तर यहाँका पानी थाप्न आउने अधिकांश करिब 99%ले अल्कालाइनको मात्रालाई होइन, यो निःशुल्क पाउने गरेकाले नै बढी थाप्न आएको पाइएको छ। र चाहिँ यहाँ एउटा अचम्मको नियम छ, एक दुईवटा सानो चाहिँ बोतल थाप्नलाई पनि लाइनै बस भन्ने एउटा चलन चल्छ। समावेशीको नियम यहाँ लागू नगरेको अवस्थामा दुःख छ। जार थाप्नलाई पनि लाइनमै बस्नुपर्ने, एउटा बोतल थाप्नलाई पनि लाइनमै बस भन्ने यहाँ चाहिँ गाउँलेहरूको भनाइ छ होइन। गाउँलेहरूमा गाउँ आफ्नै पाराको छ, उहाँहरूलाई चाहिँ कुन ठिक कुन गल्ती भनेर एकै छैन कि उहाँहरू आफ्नै पारामा हिँड्छन्। अनि काठमाडौँलाई पनि अब गाउँकै नीति नियममा ल्याउन खोजेका छन्। तर एउटा हामी खुसीको खबर के छ भने यो पानी, यस्तो पानी चाहिँ हामीले जारको पानीलाई हामीले परीक्षण गर्दाखेरि 6.0 पिएच लेभलका पाएका थियौँ र यो चाहिँ 9.0 भएको हुनाले यो चाहिँ शारीरिक मानवको स्वास्थ्यको लागि अति नै उपयोगी छ। तर अहिले यो पानी यो बर्खा भएको हुनाले अलि धमिलो धमिलोको अवस्था छ। घरमा लगेर 2-3 घन्टा त्यतिकै नचलाइकन राख्यो भने फेरि यो सफा नै देखिन्छ कि भन्ने लागिराखेको छ। अनि कुरो आयो यो यहाँका अधिकांश पानी थाप्न आउने के भनौँ उहाँहरूलाई यति कुरा थाहा छैन कि यो वन जङ्गलको कारणले यो पानी आइराखेको हो। परको वन जङ्गल पहिले उतासम्म पनि वन जङ्गल थियो, भर्खरै अघि मैले देखाएको, तर हाल आएर त्यहाँ प्लटिङ भएको हुनाले वन जङ्गल नष्ट भइराखेको छ। तर यो पनि वन जङ्गल रहन्जेल मात्र यो पानी आइरहेको हुन्छ। वन जङ्गल जब नष्ट हुन्छ यो पानीको बहाव पनि पानी पनि त्यतिकै सुकेर जान्छ। यो पानी यो त्यतिकै यो व्यवस्थित नगरिकन आएको पानी हुनाले यसलाई त्यतिको वास्ता गरेको छैन। हुन त पहिले यो ट्याङ्क बनाउनुभन्दा पहिले यो धारोको व्यवस्थित गर्नुभन्दा पहिले यसरी नै एउटा पाइपको लागि पानी त्यतिकै आइराखेको हुन्थ्यो। त्यो पानीमा चाहिँ धेरै यतै आएर चाहिँ नुहाउने अनि लुगा धुने समेत गर्थे। अब व्यवस्थित गरिसकेपछि यहाँ पिउनुको लागि मात्र भन्ने भनिएको अवस्था छ।
आयो नि,
तपाईँहरू यहीँ बस्नुहुन्छ होइन?
यहीँ बस, यहीँ बस।
होइन? अनि पहिरो कतिको आयो? पहिरो के आवाज कतिको आयो?
अब त ठुलै आयो नि।
ठुलो आएको थियो, भैँचालो नै आयो भन्ठाने होला होइन तपाईँहरू? अनि यहाँ भ्याउटो पालिराखेको थियो, भ्याउटो खै त अहिले भ्याउटो छैन?
छैन,
कहाँ गयो? मऱ्यो कि बेचेको?
मऱ्यो ल। अब बेचेन, छैन रहेछ, भागेछ भ्यागुतो त।
ए भने भ्याउटो पनि खेती गरेर राम्रो नि, धेरै किन्ने मान्छे छ।
भ्यागुतो होइन, भ्यागुतो होइन, पा हो, पा त भएको रहेछ,
भ्याउटो किन्छन् ए थुप्रो। ए जे होस् चाहिँ भ्याउटोको व्यवसाय गर्नु पनि राम्रो हो।
भागेछ छैन, एउटा पनि छैन।
तपाईँहरूलाई अब यो बाख्रा पनि रहेछ तपाईँकै होइन? बाख्रा पनि कुखुरा पनि। अनि पानी हिजोसम्म त पानी कसैले भर्न गएन भने चाहिँ आजबाट सुरु गरेको अरे।
हिजोदेखि त आयो थाहा भएको।
मुस्किल छ।
ए भिडियो खिच्नु भएको हो?
अनि हजुर हजुर,
भिडियो खिचेर के गर्नुहुन्छ त? के गर्नुहुन्छ?
केमा राख्ने? युट्युबमा
युट्युबमा?
हेर्नु होला ए जम्मै भिडियो।
ए युट्युबमा राख्नुहुन्छ हजुरले?
हजुर हजुर। ए उहाँ बहिनी भर्खर चाहिँ पानी भर्न आइराख्नु भएछ। माथिको स्थिति यस्तो छ, अब बत्ती छैन क्यारे बेलुका, अनि बेलुका साँझ भएपछि त यहाँ पानी भरेर तल झर्नलाई पनि मुस्किल हुन्छ।
बत्ती पनि छैन, केही पनि छैन। अँ हुन्छ नि,
फेरि माथिको स्थिति हेर्दाखेरि माथिको भर्याङ पनि यो पर्खाल पनि कुनै पनि बेला खस्न सक्छ जस्तो लागिराखेको
खस्छ पानी आयो भने खस्छ होला।
छ। अर्को फेरि पानी आएर यसो भयो भने फेरि झरेपछि त अब यो पानी पनि यो तलको धाराबाट होइन रहेछ, ट्याङ्कीबाट सिधै ल्याएर भरिराखेको रहेछ।
हजुर।
ल आजलाई यतिकैमा विश्राम। अब यहाँ बसेर निकालौँ। ए ल अघिसम्म त्यस्तो थियो, अहिले यस्तो भयो।
क्यामेरा बन्द गरेर भएको छैन तपाईँले? बन्द गर्नु भएको छैन कि क्यामेरा?
बन्द गरिसक्यो।
मोबाइलको
क्यामेरा बन्द नभए पनि हुन्छ, एकछिनमा गरौँ न, त्यही छ। यसलाई भित्र हाल्नु। क्यामेराभन्दा पनि खतरा छ क्यामेराभन्दा पनि यो महँगो छ। के हो
कति पर्छ?
यो? 26,000।
अनि
क्यामेरा 30,000, यो 26,000।
26,000।
क्यामेराभन्दा पनि महँगो। मेरो पनि पानी भर्नु थियो, यस्तो छ भनेर पानी भर्नु स्थिति कस्तो छ। एक दुई बोतल भर्नलाई त
ए युट्युबमा हालेपछि त यो युट्युबमा हालेपछि पैसा आउँछ? यो युट्युबमा हालेपछि पैसा आउँछ?
पैसा त अब आउला, अहिले तत्काल त आउँदैन, पछि आउन सक्छ।
ए
हाल्ने बित्तिकै आउने भए त जसले पनि हालिहाल्छ नि, हाल्ने बित्तिकै आउने नै। यसमा प्रक्रियाहरू यसलाई यिनीहरूलाई दुनियाँले बुझाउनु पर्यो, यो हो भनेर। नबुझाइकन कहाँ हुन्छ? त्यतिकै हाल्यो भने त युट्युबमा जसले पनि हाल्छ नि।
अँ
यसलाई मिलाएर कुरा मिलाएर हाल्नुपर्छ। अब मोबाइल बन्द गर्ने।